नमस्ते निर्मला दिदी,
नमस्ते कान्ति बहिनी।
सन्चै हुनुहुन्छ होइन?
हजुर सन्चै, हजुर सन्चै हुनुहुन्छ नि?
म नि सन्चै छु। अनि दुई दिनमा हामी कार्यक्रम गऱ्यौँ होइन?
हजुर
पहिले त आत्मज्ञान त पाउनुभयो होइन? अब मायाको ज्ञान पनि अब भयो, केही त आफ्नो भित्र त केही अनुभव भयो होला नि बेग्लै किसिमको होइन?
हजुर हजुर भयो भयो भयो।
अब आज हामी चाहिँ तेस्रो चरणमा छौँ यसको, कि अब आत्मज्ञान त बुझ्यौँ कि मेरो ज्ञान भयो होइन, म को हुँ, मायाको ज्ञान पनि थाहा भयो यो सबै जगत नै माया रहेछ।
हजुर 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 माया
अब ब्रह्मज्ञान भनेको के हो?
के हो? हजुर
एकताको ज्ञान भन्छौँ जसलाई।
हजुर
तब जुन हामीले कुरा गर्दै थियौँ कि अनुभव र अनुभवकर्ता, अनुभव गर्ने अनुभवकर्ता छन् होइन?
हजुर हजुर
त अब अनुभव र अनुभवकर्ता बीचको के दूरी रहेछ, यसको के रहेछ होइन?
हजुर
अनुभव के हो, अनुभवकर्ता के हो, एकै हुन्, कसरी हुन्, त्यसमा अब अगाडि हामी यहाँ चर्चा गर्नेछौँ। आज ब्रह्मज्ञानमा रेडी हुनुहुन्छ होइन?
हजुर ठिक छ, भन्नुहोस्।
हस् त अब पहिले हामी जानौँ कि अस्तित्व भनेको के हो। हामी भन्छौँ नि कि सबै अस्तित्वमा नै छन् होइन?
हजुर हजुर
म नै अस्तित्व हो भनेर हिजो अस्ति कुरा गर्दाखेरि सबै थोक म नै हो जस्तो लाग्यो नि त।
लाग्यो हो।
अब कसरी हो भनेर त्यसको अलिकति प्रमाण पनि त जुटाउनु पर्यो, यसलाई बुझ्ने प्रयास गर्नु पर्यो।
हजुर
अब त्यसमा चर्चा गर्दाखेरि जहाँ गए पनि जे देखे पनि होइन, त्यहाँ केवल अनुभव र अनुभवकर्ता यी दुवै सधैँ साथ हुन्छन्,
हजुर अनुभव र अनुभव गर्दा।
अनुभव र अनुभवकर्ता। किनभने जहाँ पनि जे यो पृथ्वी नै अनुभव हो होइन?
हजुर हजुर अँ
हामी हेर्छौँ, अनुभव गर्छौँ होइन?
अँ
अनुभव छ, सबै सामान जति वस्तु छन् सबै अनुभव हो हाम्रो। हाम्रो के हुन्छ भने पहिले इन्द्रियले हेर्छ, स्मृतिमा गएर छापिन्छ, त्यसपछि के हुन्छ त्यो कुराको हामीलाई अनुभव हुन्छ यो रहेछ भनेर।
हेर्छ, छापिन्छ, अनुभव हो।
त्यो हेर्ने फेरि गर्ने को अनुभवकर्ता हो। अनि दुईटै चाहिँ अनुभव रह्यो भने त्यो अनुभव गर्ने अनुभवकर्ता हुनु पर्यो नि,
पऱ्यो पऱ्यो, अनुभव गर्ने नभए त अनुभव गर्दा
नभए अनुभव हुँदैन। अनि अनुभवकर्ता नभएपछि अनुभव पनि हुँदैन।
हुँदैन,
अनुभव यदि छ अनुभवकर्ता छैन त्यो पनि भएन।
भएन,
अनुभवकर्ता छ र अनुभव छ भन्न पनि मिलेन, छ र अनुभव छैन भनेर पनि भन्न मिलेन।
मिलेन।
किनभने अब अनुभव नै छैन भने अनुभवकर्ताको के रह्यो होइन?
के रह्यो?
त त्यही भएर अब यो दुवै एकै हुन् भनेर हामी यसलाई नै अस्तित्व भन्छौँ के। जब अनुभव र अनुभवकर्ता दुवै एउटै हो होइन, एउटैमा हो जब भन्छौँ नि एक भइहाल्छ, त्यही अस्तित्व हो कि।
कर्ताको एक हो, एउटै हो।
अब कसरी के तपाईँले अनुभव र अनुभवकर्ता बाहेक अरू के के देख्नु भएको छ लाग्छ कि अब संसारका सबै सामान अब सबैलाई हामीले अनुभव गर्छौँ होइन, त्यो बाहेक केही छ संसारमा?
हो
सोच्नुहुँदा तपाईँको शरीर अनुभव, तपाईँको सोच अनुभव भयो, म के सोच्दैछु त्यो पनि सोच्ने अनुभव गर्ने, त्यो सोचको अनुभव गर्ने पनि अनुभवकर्ता, त्यो अनुभव नै भयो।
त्यही त अनुभवकर्ता नि भयो।
त्यो अनुभव र अनुभवकर्ता बाहेक केही लाग्छ तपाईँलाई कि छ अरू यो संसारमा?
जिस्टमा त्यति हो मात्रै हो
त्यो दुई मात्रै हो। एउटा वस्तु छन्, जगत छ, संसार छ, जुन अनुभव भयो, अनुभवमा आउँछ, र एउटा जसले गर्ने हो अनुभव।
छ भयो। एउटा अनुभव गर्ने त्यो अनुभवकर्ता
तपाईँले अस्तित्वमा केही छ भन्ने बित्तिकै तपाईँलाई त्यसको अनुभव हुनुपर्छ, त्यो त अनुभव नै भयो।
भयो।
त्यसको प्रमाण चाहिन्छ तपाईँलाई, त्यसको प्रमाण सधैँ अनुभव रहनेछ छैन। तपाईँ भन्नुहुन्छ त्यसको अनुभव हुन सकिन्न भनेपछि त्यो अनुभवकर्ता भयो, यो सदा यस्तै रहनेछ। तसर्थ अनिवार्य रूपमा अनुभव माया हो र अनुभवकर्ता सत्य हो या सार हो। यसलाई सत्य वा सार भन्छौँ, किनभने जति पनि अनुभव भनेको त माया हो, थाहा छ नि त।
सार
जति पनि संसार छ जेलाई अनुभव गर्छ त्यो परिवर्तन हुन्छ, जति अनुभव भयो त्यो परिवर्तन भयो, जे परिवर्तन भयो त्यो माया भयो, एउटै के बाँकी रह्यो अनुभवकर्ता।
हुन्छ, माया भयो।
यदि अस्तित्व अनुभव हो र अनुभवकर्ता हो भने अस्तित्वको सार के हो त? यथार्थमा अस्तित्व के हो त? आउँछ नि क्वेसन। अनुभव र अनुभवकर्ता, अस्तित्व र अनुभवकर्ता स्वतः म हुँ। त्यसैले अस्तित्वको सार म नै हो, किनभने त्यो हामीले मलाई उ गरेका छौँ नि कि म यहाँ छु, म हेर्दैछु, म दृष्टा छु हैन?
गरेका छौँ। हो हो
म यहाँ छु, म कहीँ जाँदिनँ।
हो
त्यो मलाई नि जुन हामीले आत्मज्ञान भनेको थियौँ नि, म को हुँ, अस्ति भएको थियो नि, म नै अनुभवकर्ता हो, म नै के हो, दृष्टा हो, म नै साक्षी हो।
भनेको थियो। कर्ता हो, दृष्ट हो, साँच्ची हो,
भनेपछि त सबै म भएपछि त म नै अस्तित्व हो, अस्तित्व नै अनुभवकर्ता हो, अस्तित्व नै साक्षी हो, अस्तित्वमा सबै छ, अस्तित्व नै सत्य छ, एउटै सत्य छ, अपरिवर्तनीय, म परिवर्तन हुँदिन, अनुभवकर्ता परिवर्तन हुँदैन, अस्तित्व परिवर्तन हुँदैन, जे पनि अस्तित्वमा छ, अस्तित्वमा सबै सम्भावना छ, राम्रो नराम्रो सबै अनुभव अनुभवकर्ता सबै त्यसैमा छन्।
हो, साँच्ची हो, छ, हुँदैन, अनुभव हुँदैन, छ, सबै
त्यही भएर भन्न सकिन्छ कि म नै अस्तित्व हो भनेर पनि भन्न सकियो।
भन्न सकियो।
यसमा कुनै संशय छ?
छैन।
छैन। अर्को के छ भने अब कसरी सँगसँगै भन्छौँ नि, अनुभव र अनुभवकर्ता कसरी सँगसँगै भनेर क्लियर गर्दाखेरि यस विषयलाई हामी फेरि हेरेर प्रमाणको अन्वेषण गर्यौँ भने के तपाईँ कहिले अनुभवकर्ता बिनाको अनुभव देख्नु भएको छ?
हजुर। अनुभव गर्ने मान्छे न बिना त अनुभवै हुने भएन, हुँदै भएन, सम्भवै छैन।
हुन्छ? सम्भवै छैन, छैन। यी दुवै सधैँ साथ हुन्छन्। किन त? केही चिज अब किन हुन्छन् साथ? किनभने अब तपाईँ नै भन्नुहोस्,
अनुभव गर्ने मान्छे नभएपछि भएन।
अनुभव भएन
जब अनुभवकर्ता हुन्छ त्यहाँ नै अनुभव हुन्छ, नत्र त अनुभवै हुँदैन।
हुन्छ। हो, एकदम सही कुरा भन्नुभयो। केही चिज सधैँ साथ भएको अवस्थालाई पनि हामी एक भएको भन्छौँ। अब के भन्छौँ भने ल सँगसँगै, अब केही कुरा एउटैमा एट्याच हुन्छ भने यो एकै हो भन्छौँ होइन। अब जस्तै केही एउटा सिक्का लियौँ होइन, सिक्कामा एकातिर के हुन्छ गैडा छाप हुन्छ, अर्कोतिर के हुन्छ एक लेखेको हुन्छ।
एक लेखेको
त एकपल्ट पल्टाउँदाखेरि एक हुन्छ, अर्कोपल्ट पल्टाउँदाखेरि हाम्रो नेपालको झन्डा हुन्छ होइन।
हुन्छ, हुन्छ,
सिक्का त एउटै हो, तर हेराएको दृष्टिकोण के हो?
एउटै हो।
हाम्रो आँख, हाम्रो दृष्टि के चित्त, ए यो त एकातिर के भन्छ झन्डा छ रहेछ, अर्कोतिर के छ भने एक लेखेको छ।
दृष्टि, दृष्टि, चित्त,
त्यसलाई मेटाइदियो भने भनौँ न, त्यो दुइटैलाई सिक्कालाई
छापलाई भनौँ न, छापलाई
छापलाई हेर्छौँ भने दुईतिर देखिन्छ।
देखिन्छ, त्यो मेटायो भने एउटै,
यदि त्यो मेटाउन छोडौँ, दुईवटा पाटो छ होइन, त्यसलाई यदि पिघलाइदियो भने,
दुईवटा पाटो, ए पिग्लायो भने एउटै भयो,
पिघलायो भने एउटै भयो।
भयो,
जस्तै सुनलाई, सुनको औँठीलाई र सुनको बाला दुइटैलाई हेर्दाखेरि के लाग्छ? दुई लाग्छ, तर दुइटैलाई पिघलाइदियो भने तत्त्व के भइहाल्यो त्यसको?
एउटै भयो।
एउटै भयो। त त्यो के भयो? अनुभवकर्ता र अनुभव एउटै सिक्काको दुईवटा पाटो हो, टाँसिएको छ। अनुभवकर्ता र अनुभव अगाडि पछाडि नै छन्। बिना अनुभवको अनुभव कसले गर्छ त? अनुभवै हुँदैन भने अनुभवकर्ता किन चाहियो?
त्यही त चाहियो।
र अनुभवकर्ता नै छैन भने त्यो अनुभव कसले गर्छ?
अनुभव कसरी भयो? अनुभव कसले गर्छ?
हो, त जसरी एक सिक्काको दुईटा पाटो एक सँगै हुन्छ, त्यसै गरी अनुभव र अनुभवकर्ता पनि सँगै हुन्छ।
सँगै हुन्छ।
यसमा त तपाईँले कुनै दुई मत छैन, तपाईँ आफै धेरै जान्ने पनि हो, तपाईँसँग कुरा गर्दा लाग्यो होइन, बुझ्नुहुन्छ जे होस्।
छैन, छैन, होइन, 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 त्यस्तो होइन, तर जे होस् त्यो चाहिँ
अब यसलाई जस्तै इक्जाम्पल लिउँ न, अब जस्तै कुनै सामान छ होइन, माटोको भाँडो छ होइन, भाँडो र माटो सँगै छ कि बेग्लै छ?
हजुर हजुर, एउटै छ, सँगै छ
सँगै छ नि। त्यसलाई हामी भाँडो भन्छौँ, त्यसको स्वरूप हो, अनुभव भयो कि यो माटोको स्वरूप भयो भाँडो।
भन्छौँ, माटोको स्वरूप हो, हो, भाँडो
र अनुभवकर्ता के भयो? माटो जुन तत्त्व छ उसको माटो भयो।
तत्त्व माटो भयो, भयो,
त तत्त्व र त्यो भाँडो जुन माटो छ र भाँडो बेग्लो गर्न सकिँदैन, किनभने त्यो एउटै हो, सँगै हुन्छ, त्यसलाई छुट्याउन सकिँदैन।
सकिँदैन, एउटै एउटै सकिँदैन
तोड्यो भने के हुन्छ? फेरि त्यो माटो भएर बन्छ।
भन्छ, हो
भाँडो बनाए पनि के हुन्छ? त्यही भाँडैको हो नि भनेर जान्छ त्यो कहाँ, त्यसलाई छुट्याउन सकिँदैन।
हो, सकिँदैन।
एउटा इक्जाम्पल। अर्को के हुन्छ भने मानिलिनु सुन र गहना बाला लिएर तपाईँ आउनुहुन्छ त के खालि बाला आउँछ कि सुन पनि आउँछ सँगै?
सुन पनि सँगै आयो,
सँगै आयो नि। सुन र बालालाई हामी छुट्याउन सक्छौँ?
सकिँदैन।
सकिँदैन। स्वरूप हेर्छौँ कि ए अनुभव गर्छौँ यो बाला हो, तर सुन पनि त्यहाँ छ नि।
छ छ,
अनुभव गर्छौँ यो त सुन हो, तर बाला पनि त्यहाँ छ नि, बालाको स्वरूप छ नि जुन अनुभव हो।
छ,
त्यस किसिमले हेर्दाखेरि त त्यहाँ दुईटै कुरा छ,
दुइटै कुरा छ,
तत्त्व पनि भयो त्यसको, सुन पनि भयो र बाला पनि भयो।
भयो,
नाम दुईटा भयो। हाम्रो चित्तले, मनले ए यो बाला हो भनेर चित्तले भन्यो होइन, र यो सुन हो भनेर पनि त्यो चित्तले नै भन्छ।
भन्यो, हो, भन्छ।
त हाम्रो चित्तले बुझ्नको लागि त्यो सुन मात्रै होइन, सुनको के हो, बाला हो भनेर बुझाउनको, स्वरूप बुझ्नको लागि के गर्छ, त्यसलाई दुई पाटोमा बाँटिदिएको छ।
बाला स्वरूप स्वरूप मात्र हो। उम्, अँ, उम्,
त्यही दुई पाटोलाई यदि बाँटेन भने त्यसलाई अनुभव क्रिया भन्छ कि जुन अनुभव र अनुभवकर्ता दुइटै एउटैमा जब विलीन हुन्छ नि,
हुन्छन् अनि अनुभव क्रिया।
अनुभव क्रिया त्यो भयो। जुन बीचको छ नि पाटो, त्यसलाई अनुभव क्रिया भन्छौँ हामी।
ए अँ अँ उम्, उम्, उम्,
एउटै हो, अनुभव, अनुभवकर्ता, अनुभव क्रिया, तिनटै एउटै हो।
उम्, उम्,
जब अनुभव र अनुभवकर्ता अनुभव क्रियामा विलीन भइहाल्छ, विलीन भनेको जब सिक्कालाई हामी पिघालिदिन्छौँ भने न यो पाटो हुन्छ न त्यो पाटो हुन्छ, हुन्छ हुँदैन।
उम्, अँ, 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 उम्, उम्,
त्यो एउटै पिघलेर के हुन्छ, एउटै तत्त्व बन्छ।
बन्छ। उम्,
सिक्का सिल्भरको हुन्छ भने सिल्भर बन्छ, केही स्वरूप हुन्छ त्यसको, केही स्वरूपै हुँदैन त्यसको।
बन्छ। उम्, हुँदैन। अँ,
जस्तै सुनलाई बालालाई पिघालिदियो भने न बाला रहन्छ न त्यहाँ सुन बन्यो, एउटैमा गयो नि।
सुन हुन्छ, सुन बन्यो। उम्, हो, रहेन।
पिघालिदियो भने बालाको स्वरूपै रहेन, त्यो सुनमा नै गएर मिल्यो।
हो।
अनि त्यो के भइहाल्यो, अनुभव क्रिया। त्यही जुन दुइटैको जुन मिलन हुन्छ नि, भन्नुहुन्छ नि एउटैमा विलीन हुन्छन्, त्यस स्थितिलाई हामी अनुभव क्रिया भन्छौँ।
अँ, अँ,
यसमा कुनै डाउट छ?
छैन छैन, ठिक छ।
छैन। अब जस्तै समुद्र छ, अब समुद्र पनि छ, लहर पनि छ।
उम्,
समुद्रलाई यदि भन्छौँ कि लहर बेग्लै हो समुद्र, त्यो पनि हुँदैन, किनभने दुइटै सँगै सँगै हुन्छ, त्यसलाई हटाउन सकिन्छ?
सकिँदैन।
सकिँदैन। त जुन कुरालाई छुट्याउन सकिँदैन त्यसलाई हामी के भन्छौँ, यो दुइटै एउटै हो।
एउटै हो। उम्,
ए यसलाई छुट्याउन सकिँदैन, यो त दुइटै एउटै हो नि।
उम्,
अब छालालाई र मासुलाई छुट्यायो भने त्यहाँ घाउ हुन्छ कि हुँदैन?
घाउ भइहाल्यो,
छालासँग मासु जोडिएको छ भन्छौँ नि शरीरमा, त्यो हात रहँदैन।
जोडिएको छ। उम्, उम्,
यदि छाला र मासु दुइटैलाई छुट्याइदियो भने त्यो एउटा मतलब निर्जीव भइहाल्छ, हातबाट बेग्लै थोक बनिहाल्छ, त्यसको स्वरूप नै चेन्ज भइहाल्यो, त्यो हात रहँदैन।
अँ, उम्, चेन्ज भयो। अच्छा।
अर्को के छ भने अब भनिहाल्यौँ होइन, समुद्र त्यो सबै परिवर्तन भइ नै रहन्छ,
भइरहन्छ।
न लहर रह्यो न समुद्र रह्यो, समुद्र लहर एउटै एउटै भइसक्यो नि त, छुट्याउन सकिँदै सकिँदैन।
अँ, एउटै भयो, सकिँदैन।
अनुभव र अनुभवकर्ता परिवर्तनशील हो, यो त हामीलाई होइन थाहै छ।
उम्,
अनुभव हो भने अपरिवर्तनशील अनुभवकर्ता हो र यी दुई एकै हुन्।
उम्, एकै हुन्छ। अँ,
त्यसैले हरेक वस्तुमा आकार र द्वारा लिएको हुन्छ, हरेक वस्तुले एउटा आकार लिएको हुन्छ।
उम्,
त्यसैले म बिना कुनै आकार देखिन्न। अब सबै हेर्ने त म नै हुँ नि, मैले हेर्छु सबैलाई।
हो,
अब म नै छैन भने कुनै आकार देखिन्छ?
देखिँदैन।
हेर्ने मान्छे नै नभएपछि के को आकार, के को प्रकार, के को स्वरूप, होइन?
अँ, अँ,
मनले अनुभव र अनुभवकर्तालाई विभाजित गर्दछ होइन?
अँ,
मनले त हो नि, यो चाहिँ सुन हो र यो चाहिँ बाला हो भनेर, यो माटो हो, यो घैँटो हो भनेर, माटोको घैँटो हो भन्न नि भन्छौँ, सुनको गहना हो, माटोको घैँटो हो, समुद्रको लहर हो, त्यसलाई बेग्लै छुट्याउन सकेका छौँ?
उम्, हो, उम्, अँ, अँ, छैन।
छैन।
उम्,
सूर्यको प्रकाश हो, सूर्य र प्रकाशले बेग्लै छुट्याउन सकिन्छ?
सकिँदैन।
सकिँदैन।
अँ,
त्यसकारण यो माया हो र मायाले भन्छ यी दुई हुन्।
ए, उम्,
अद्वैतमा के भयो? मायाबाट बेग्लै गयो भने एउटै हो जुन शून्य छ।
उम्, सुन्नु
अनि जब मायामा आयो भने के हुन्छ? सबै अनुभव मायामा हुन्छ नि।
हुन्छ।
जब अनुभव सुरु हुन थाल्छ अनुभवकर्ता त्यहाँ आइहाल्छ।
उम्,
यदि अनुभव सुरु भएन भने त्यो अनुभव क्रिया नै रहन्छ, हैन?
क्रिया नै रह्यो, सुरु भएन भने
सुरु भएन भने अनुभव क्रिया नै रहन्छ त्यहाँ।
अँ अँ अँ,
जब किनभने अनुभवकर्ता र अनुभव दुइटै त्यसमा विलीन छ।
बिलिन्छ।
जब माया सुरु भयो भने त्यहाँ के हुन्छ?
अँ,
एकातिर अनुभव आउँछ, एकातिर अनुभव क्रिया चित्तले के ए यो माया हो, यो सुनको माटोको भाँडो हो, यो सुनको गहना हो बोल्छन् सँगसँगै, तर सुनको गहना हो, गहना अनुभव भइहाल्छ कि त्यहाँ, माटोको भाँडो हो, यो समुद्रको लहर हो भन्न थाल्छौँ के।
चित्तले। अँ, उम्, अँ, भाँडो। उम्, उम्, उम्,
त्यो दुई कुरा आइहाल्छ। त्यो के हो? एउटा माया हो, हाम्रो मनको विभाजन।
विभाजन।
मनले विभाजन गर्यो भने दुई भयो, त्यहाँ मनको विभाजन भएन भने एउटै छ भन्यो भने एउटै हुन्छ।
उम्,
त्यो चित्तको विभाजन हो। अब विभाजन कसरी? अब त्यो विभाजन पनि आउँछ कि यहाँ।
अँ,
अब हामी दुई हुनुको प्रमाण खोज्छौँ, ल अब यो दुई छ भनेर त्यसको पनि प्रमाण खोज्न थाल्छौँ।
अँ, उम्,
जे अनुभव र अनुभवकर्ता विभाजन, अब हामी आफ्नो प्रत्यक्ष अनुभवमा अब भन्छौँ। अब मानिलिउँ कि तपाईँ अहिले कहाँ हुनुहुन्छ, अहिले कता कहाँ बस्नु भएको छ भनौँ न,
भन्नाले घरमा?
घरमा होइन, कुर्सीमा बस्नु भएको छ या टेबलमा कहीँ बस्नु भएको छ, सोफामा बस्नु भएको छ।
ए ए ए ए अँ, म सोफामा बसिरहेको छु। अँ,
सोफाबाट यो ढोका छ हैन, यो ढोकाको दूरी कति छ?
हजुर हजुर, 2 मिटर,
तपाईबाट ढोकाको दूरी कति छ ल भन्नुहोस्।
2 मिटर
तपाईबाट ढोका एउटा के भयो, वस्तु भयो हैन।
वस्तु भयो
अब तपाईले यसरी यसरी नाप्दाखेरि तपाई र उसको दूरी
भनौँ, 2 मिटर 3 मिटर त्यस्तै होला।
3 मिटर छ।
3 मिटर।
समयलाई दाजु, समय के दूरी छ र साँच्चीको दूरी छ र ढोकामा र तपाईमा
छैन, छ, अनि डिस्टेन्स छ।
कसरी छैन हैन? हेर्दाखेरि कसरी डिस्टेन्स, त्यही त डिस्टेन्स कसरी भयो ल भन्नुहोस्। तपाईको नजरले हेरिरहे, इन्द्रियले हेरिरहेछ हैन।
दृष्टिले नजरले इन्द्रियले हेरेछ त्यो भयो।
तपाईको इन्द्रिय कहाँ छ?
अब भनौँ न, अब इन्द्रिय हाम्रा जुन 5 इन्द्रिय छन्,
यो अब बुद्धिको कुरा आयो है।
स्मृतिमा आयो, दृष्टिले देख्यो होइन, त्यो
देख्यो, दृष्टि कहाँ छ? ढोकानिर पुगेको छ कि तपाईनिर नै छ?
ढोकानिर पुग्यो नि, अब हेर्दाखेरि पुग्यो।
ढोकानिर पुग्यो, शरीरदेखि तपाईँ नाप्दै हुनुहुन्छ हैन ढोकालाई, तर दुईटै अनुभव, शरीरको अनुभव पनि तपाईँको मनैमा हो र ढोकाको अनुभव पनि तपाईँको मनमा नै छ।
हो हो हो, मनैमा हो, मनैमा मनैमा हो
अनि त्यो मन तपाईँको फेरि म भनेको तपाईँनिर नै छ र जुन तपाईँको मनमा आयो नि त्यो तपाईँनिर नै छ, तपाईँ नै हो।
छ। हो हो,
अब यसमा दूरी बताउनुहोस् मलाई कति छ?
त्यसमा दूरी छैन, छैन।
छ? छैन।
अँ
किनभने त्यो ढोका जति पनि स्मरण गर्यो भने, यो त स्मरण हो नि, तपाईँले हेर्नुभयो इन्द्रियले, यो ढोका छ, यो कहाँ गइसक्यो?
अँ हो हो,
यहाँ आयो।
स्मृतिमा होइन, सोचाइमा गयो, अनुभवमा।
स्मृति, अब स्मृतिबाट कहाँ गयो? अनुभवमा। अब अनुभवमा त्यो गइसकेपछि अनुभव र अनुभवकर्ता छ टाढा?
छैन छैन, एउटै
छैन, एउटै हो। यानि के त्यो ढोकाको दूरी होइन, तपाईँको शरीर र ढोकाको दूरी हो होइन।
दूरी हो। हो,
तपाईँबाट भनेको, तपाईँबाट के ढोका टाढा छ? छैन, किनभने त्यो ढोकाको अनुभव तपाईँले गर्दै हुनुहुन्छ भने अनुभव र तपाईँ भनेको एउटै भयो, अनुभवकर्ता हो तपाईँ, टाढा त हुनुहुन्न।
छैन छैन छैन। हो हो, एउटै। अँ अँ
यानि कि अनुभवमा त्यो छ भने अनुभव त टाढा छैन भने के भयो?
छैन,
त्यो पनि सँगसँगै त्यसको दूरी रह्यो। अब रह्यो रहेन।
रहेन रहेन,
यसमा केही कन्फ्युजन छ? छैन।
छैन छैन।
अब यसलाई डिटेलमा पनि हेर्छौँ हामी। यो वस्तु अनुभवकर्ताबाट कति टाढा छ भनेर भन्यो होइन अहिले। अब यसलाई नाप्न सकिन्छ? यसलाई अनुभवकर्तालाई शरीरलाई नाप्न सकिन्छ कि यहाँबाट यति दूरी छ भन्नु भने 2 मिटर होला, तर अनुभवकर्ता यहाँ छ कि यहाँ छ कि यहाँ छ, तपाईँको मन त त्यहाँ पुगिसक्यो।
सकिएन, सकिन्छ, सकिन्छ। पुगिसक्यो,
तपाईँको मन ढोकानिर पुग्यो भने त्यो अनुभवकर्ता पनि ढोकानिर गइसक्यो, किनभने तपाईँको अनुभव त्यहाँ पुग्यो होइन।
गइसक्यो, पुग्यो। हो,
त जहाँ अनुभव छ त्यही मन छ, मतलब तपाईँ हुनुहुन्छ, त्यही अनुभवकर्ता पुग्यो।
पुग्यो,
पहाडनिर तपाईँको अनुभव गयो भने ए यो पहाड हो भनेर त्यहाँ पुगिसक्नुभयो तपाईँ, अनुभव पनि पुग्यो, तपाईँको अनुभवकर्ता पनि त्यहीँ पुगिसक्यो होइन।
पुगिसक्यो, पुग्यो पुग्यो पुग्यो।
स्मरण जसलाई स्मृति भन्छौँ या भन्नु न मानसिक रूपले, सबै अनुभव मानसिक नै हो, हो कि न?
मानसिक रूपले। अँ अँ
इन्द्रियजनित जति पनि अनुभव छन् ती सबैलाई हामी जगतको पनि होस् त्यो मानसिक नै हो, किनभने मनले नै त्यसलाई अनुभव गरेको हुन्छ।
हो,
आँखाले त हेर्छ मात्रै, तर फेरि आँखा गर्नु न, फेरि सबै अनुभव भनेको मानसिक रूपमा आउन थाल्छ।
थाल्छ,
त्यही भएर के हो, यो पनि यसमा दूरी चाहिँ भन्न हामीले सकेनौँ होइन।
सकेन, हो,
यो मायाको खेल यही हो कि मनले भन्छ कि शरीर म हुँ होइन, मनले के भन्छ सदा यही भन्छ के मनले।
माया, हो,
तपाईँको मन त के हो, परिवर्तन हो नि।
हो,
मनले कहिले यो भन्दैन कि शरीर म होइन भनेर कहिले भन्छ, मै शरीर हो भन्छ।
भन्दैन, मै शरीर हो,
अनुभवकर्ता जहाँ छ अनुभव त्यही छ।
त्यही छ,
यी दुवै यहाँ र अहिले छन्, बाँकी सबै यहाँ मन ग्रन्थ कुरा मात्रै हो।
छन्
त्यो त हामीले होइन, सबै सोचाइ मन ग्रन्थ मात्रै हो।
सबै सोचाइ। हो,
एउटै कुरा के छ, होइन मेरो अनुभव त्यहाँ पुग्यो, अनुभवकर्ता पनि त्यही हो, दुइटै एकै ठाउँमा छ, केही दूरी भएन।
त्यही हो। छैन, भएन।
जब तपाईँ जाग हुनुहुन्छ होइन, वस्तु त्यही छ भन्ने, सारा संसार त्यहाँ छ होइन।
हो
अब जहाँ तपाईँ हुनुहुन्छ मायाको उत्पत्ति इन्द्रियद्वारा हुन्छ होइन, भएको छ।
हो,
अब जहाँनिर बाहिर भित्र जे होस् होइन, इन्द्रियले जे भन्छ त्यही हो।
त्यही
रातो भन्यो भने रातो छ, पहेँलो भन्यो भने पहेँलो छ, यो गुरिया भन्यो भने गुरिया छ, अब गुरियालाई बाँस भन्यो भने बाँस छ।
बाँच्छ दिएको
नाम पनि मायाले नै दिएको हो, नाम पनि हाम्रो अवधारणा मात्रै हो, जे पनि गर्न सकिन्छ।
हो। सक्नु नाम अर्को राखिदिएको भए अर्कै हुन्थ्यो होइन, यो गुडिया नभन्ने भएर यसलाई अर्कै भनेको भए अर्कै हुन्थ्यो।
यो मतलब सबै मिथ्या भन्ने हुन्छ, अर्कै हुन्छ हो, सबै भनेको हुन्थ्यो
भाषा राख एउटा त्यसलाई चिनाउने हो कि, त्यसलाई चिनाउने नै माध्यम हो त्यो।
हो। अब त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामीले मानसिक स्थिति भन्यौँ। यो सबै के हो?
ए अँ
मानसिक हाम्रो मानसिक स्थिति हो नि यो सबै। इन्द्रियजनित अनुभव भयो, त्यो इन्द्रियजनित के भन्छ, इन्द्रियले गर्यो अनुभव, हाम्रो मानसिकमा मस्तिष्कमा गयो होइन, त्यसले अनुभव गर्यो, ए यो छापियो, छापिन्छ त्यही कुरा, अनि अनुभव गर्छ यो कालो हो, सेतो हो, ठुलो हो, सानो हो, यो टाढा हो, नजदिक हो, सबै त्यहीले गर्ने हो।
छाप्यो छाप्यो, सानो हो, सबै।
तपाईँको अनुभव र मैले र मेरो अनुभव तपाईँले देख्नुहुन्न, तपाईँ आफ्नो किसिमले सोच्नुहुन्छ होइन, र म आफ्नो किसिमले सोच्छु, त्यो पनि त्यहाँ मिथ्या छ।
हो हो। मिथ्या छ।
मैले त्यसलाई अब अस्ति हेरेको थिएँ नि, मेरो आँखामा दोष छ भने म त्यही कुरालाई पहेँलो हेर्छु र तपाईँले के हेर्नुहुन्छ, रातो हेर्नुहुन्छ।
हो, रातो
एउटै कुरालाई दुई किसिमले देख्छौँ हामी।
देखिन्छ।
यो कविता जस्तै लाग्छ कि कुनै बेला, केही मुखबाट विभाजित छैन, सबै मेरा भित्र, यो सबै त भित्र हो नि विभाजन भएको।
हो हो,
म सारा अस्तित्व हुँ र सारा मेरै भित्र छ। अब त भयो नि कि यो सबै विभाजन पनि मेरो मनले गर्दा भएको, चित्तले विभाजन गरिरहन्छ, यो हो त्यो हो, त्यही हुन्छ।
मेरो हो, मनले गरेको हो सबै। त्यही हुन्छ।
यो हाम्रो प्रत्यक्ष अनुभव हो। र अर्को एउटा उदाहरण ल्याउँ, जस्तै छ नि कि के अनुभव पहिलो हुन्छ, अब अनुभवकर्ता पहिले आउँछ कि अनुभव पहिले आउँछ?
हजुर।
अब दुवै ठाउँ र समय सँगै हुन्छ।
तर
अब यो अगाडि र यसलाई पछाडि भन्न मिल्छ?
सँगै हुन्छ, मिल्दैन।
अब भन्छ नि
अनुभव नभइकन अनुभवकर्ता नभई अनुभव भएन, अनुभवै भएन भने अनुभवकर्ताले के अनुभव गर्ने? मिलेन त्यो।
मनले के गर्छ यिनीहरूलाई होइन, विभाजन गरिदिन्छ कि अगाडि भयो।
मनले गरिदिन्छ।
कसैले भन्छ नि ल पहिले अनुभव कहाँ छ मेरो, अनुभव म गर्दैछु, अनुभवकर्ता कहाँ गयो भन्छ नि होइन, झुक्क्याउनुको लागि।
त्यही त।
तर अहिले हामी के बुझ्यौँ भने अब अनुभव छैन भने अनुभवकर्ता कहाँबाट आउँछ?
एउटै हो। त्यही त,
त्यो अनुभव गर्ने नै अनुभवकर्ता हो,
त्यही त, दुइटै सँगै हुने भयो।
सँगै हुन्छ। र अनुभवै हुँदैन भने अनुभवकर्ताको के काम, के काम भन्छौँ हामी।
के काम?
तर के हो यो पानीबाट
अनुभवकर्तै भएन भने अनुभवै हुँदैन फेरि।
हो। अब अनुभव परिवर्तनशील हो तर विभाजित छैन। अब जस्तै लहर परिवर्तनशील छ तर के पानीबाट विभाजित छ?
विवादित छैन,
छैन।
छैन, छैन, छैन,
त्यो परिवर्तन हुन्छ, आउँछ जान्छ, तर पानीमा छ नि, पानीबाट बेग्लै त भएको छैन,
जान्छ। अन्तबाट त अन्त विवाह, अन्त लहर त हुँदैन।
लहर त हुँदैन। अब सुन र गहना अब मानिलिनु बदलिन्छ, परिवर्तन हुन्छ, अब बालाबाट झुम्का बन्छ, तर के हो त्यो सुन नै रहन्छ, त्यो बदलिन सक्दैन।
हो, तर त्यही सुन त सुनै रहन्छ। हो, सक्दैन।
त्यस्तै त्यसलाई विभाजन गर्न सक्दैन। त्यो मनले यो सुन हो, यो सुनको बाला हो भनेर होइन, यो बाला हो भन्छ सुन बिर्सिहाल्छ, यो भाँडो हो भन्छ माटो बिर्सिहाल्छ।
हो,
दुईवटा देखिन्छ र भन्छ त्यहाँ दुईवटा देखिन्छ भनेर। मनले दुईवटा भन्यो भने दुईवटा छ, मनले एउटा भन्यो भने एउटा हो।
एउटा छ।
अब यो भन्यो यसको सीमा जस्तै भन्छौँ होइन, यसको सीमा के हो त? यो बीच दुईटा बीचमा केही सीमा छ कि अन्तर छ कि भन्छौँ नि। सबै चिज कहाँ छ त भन्छौँ नि। यो पत्ता लगाउने अर्को उपाय छ कि वस्तु र बीचको सीमा के छ। अब वस्तु भयो होइन, वस्तु र बीचको सीमा भनेको केही गरी वस्तु बाहिर छ भने त्यसको सीमा कहाँसम्म छ र अनुभवकर्ताको सीमा कहाँसम्म छ र अनुभवकर्ताको सीमा कहाँबाट सुरु हुन्छ अनि अनुभव कहाँ समाप्त हुन्छ भन्छ के। अनुभवकर्ता कहाँ समाप्त हुन्छ र अनुभव कहाँ सुरु हुन्छ।
त्यही त,
अब क्वेसनहरू त विभिन्न आउँछ नि मान्छेको मनमा।
आउँछ आउँछ आउँछ।
सामाजिक अवस्थाको कारण हामीहरू वस्तु र शरीरको बाहिर देख्छौँ। समाजमा जुन उत्तरजीवितामा छ, जागृत अवस्थामा रह्यो भने सबै वस्तु के लाग्छ हामीलाई? बाहिर लाग्छ, यो सबै बाहिर छ आँखाले हेऱ्यो भने।
बाहिर लाग्छ, बाहिर छ,
आँखा बन्द गर्यो भने के हुन्छ? यो सबै हाम्रो मनभित्र छ, आयो कि आएन?
भित्र छ, आयो।
त त्यही जागृत अवस्थाले गर्दा सबै वस्तु बाहिर देखिन्छ। फेरि त्यो आँखा चिम्लियो भने त्यही वस्तुहरू शरीरभित्र देखिन्छ।
भित्र देखिन्छ, मनको, मनले गर्ने।
यो सबै के हो? मनको बाहिर र भित्र मनले गर्ने हो। तर फेरि मन कहाँ छ त? केही भन्लान् मबाट बाहिर छ मन, होइन, मन त त्यहाँ गइसक्यो, मेरो मन त्यहाँ छ, त्यो वस्तुमा गइसक्यो, मेरो मन त्यहाँ छ। कसैले भन्छ होइन मेरो मन त मै भित्र छ। अब वस्तु तपाईँले भन्नुहोला मबाट बाहिर छ र विचार नि, विचार पनि छ, ठिक छ, मन यहाँ गयो तर मेरो विचार भयो र मेरो विचार भित्र छैन भन्न मिल्छ त्यसलाई, या बाहिर छ भन्न मिल्छ?
छ। मिल्दैन।
अब के भन्नु? अब वास्तवमा सीमा नै छैन के।
मनको सीमा छैन, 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 भित्र रहन्छ,
मनको सीमा छ? छैन। केही कुनै बेला बाहिर रहन्छ, कुनै बेला भित्र रहन्छ, त्यो परिवर्तन भइरहन्छ, त्यसको केही सीमा छैन, तोकिएको छैन कि यो यत्तिकै सीमाभित्र रहन्छ भनेर छैन।
भइरहन्छ, छैन, छैन, छैन। कहिले कहाँ पुगिदिन्छ ऊ, होइन?
कहिले कहाँ पुगिदिन्छ।
अब सूर्य यति टाढा छ, म नै त्यहीँ पुगिदिन्छ।
अब अज्ञानको कारणले यस्तो प्रतीत हुन्छ क्या, भ्रम हुन्छ भनौँ न।
अँ अँ
अनुभव र अनुभवकर्ता एक अवस्थाको दुई पाटो हुन् र म त्यो हुँ, सारा अस्तित्व हुँ। अब अनुभवकर्ता त्यही भन्यौ नि, अज्ञानले गर्दा सबै थोक हो। हिजो पनि मायामा अज्ञानमा बसेर सबै सबै बदलिन्छ, तर के हो अज्ञानतामा हामी सबैलाई भन्छौँ होइन यो मेरो हो तेरो हो।
हो, त्यही त।
स्मृतिको आधारमा हामी हिँडेका छौँ, त्यही अज्ञानतामा बसेका छौँ।
हो।
त्यस्तै यो पनि हो, अनुभव र अनुभवकर्ताद्वारा होइन पुरै जगतलाई त्यही हो, अनुभव र अनुभवकर्ताले मा सबै जगत छ र त्यही अनुभव र अनुभवकर्ता अस्तित्व हो।
जगत छ।
अस्तित्वमा दुइटै सबै एउटै हो, दुइटै विलिन भयो भने अस्तित्वमा त्यही छ, अस्तित्वमा सबै सम्भव छ भन्छ नि।
सम्भव छ।
अस्तित्व भनेको शून्य हो, शून्यमा तपाईँको सबै सम्भव हुन्छ, खालीपन हुन्छ नि, सबै सम्भव छ।
शून्य हो। खालीपनमा।
शून्य कुनै वस्तुमा जोडिदियो भने, एकमा यदि शून्य लगाइदियो भने 10 हुन्छ।
10 हुन्छ।
शून्यले प्रारम्भ गर्छ, के भन्छ भने केहीमा सुरु शून्य लगाइदिनुहोस्, त्यसको सुरुवात सुरु भइहाल्छ। तर शून्यलाई कसैले गर्न सक्छ?
सक्दैन।
शून्यमा केही लगायो भने त्यसको भ्यालु बढ्छ, तर शून्यको पछाडि केही लाग्यो भने त्यसको शून्यको भ्यालु कसैले बढाउन सक्छ?
बढ्छ। बढ्दैन।
अह,
एकको यता अगाडि लाग्यो भने 10 भयो, पछाडि लाग्यो भने एक त एकै हो, एकै हो, रहेन, शून्य नै शून्य नै
एक त यतै भयो, एकको केही भ्यालु रहेन, त्यो शून्य शून्य नै रह्यो। तर शून्य त्यसको पछाडि लाग्यो भने त्यसको भ्यालु बढेर करोडौँ अरबौँ लाखौँ खरबौँ त्यसको इन्फिनिटी भइहाल्छ, होइन?
भइहाल्छ। हो,
त्यही अस्तित्व हो।
त्यही जस्तो।
अस्तित्वमा सबै छ, त्यही शून्य अस्तित्वमा सब छ। र त्यो अस्तित्व हामी कसलाई भनेको छौँ? अनुभवकर्ता भयो, होइन, या ब्रह्म भयो, या म, जसलाई मैले म भनेको छु।
र अनुभव। ए, म ब्रह्म अनुभवकर्ता एकै हो।
शून्य सबै एकै हो, दृष्टा होइन, साक्षी, सबै नाम एउटै हो के।
दृष्टा हेराइ।
अजन्मा, अपरिवर्तनशील। हामीले मलाई नै अपरिवर्तनशील भनेको छौँ नि आफूलाई, होइन?
ओहो, आफूलाई।
अजन्मा भनेको छौँ, म जन्मिँदा पनि जन्मिँदैन, म खालि हेर्ने दृष्टा मात्रै हो, म केही गर्दिनँ, म कोहीसँग जुट्या छैन, मलाई केही फरक, म यहीँको यहीँ हो।
यहीँको
अस्ति हामीले आत्मज्ञानमा त्यही हेऱ्यौँ, मायाको ज्ञानमा सबै मिथ्या हो पढ्यौँ।
त्यही हेरे।
अब यही भयो, एक भनेको के हो त? न सीमा छ, न मान्नु विभाजन छ। यहाँ अहिले हामीले विभाजन पनि गऱ्यौँ, दूरी पनि नाप्यौँ, सीमा पनि हेऱ्यौँ कि यसको कुनै सीमा तोक्या छ? छैन।
छैन,
मन भनेको अस्तित्व, यो जहाँ पनि जान सक्छ।
जान नि जान सक्छ।
अहिले काठमाडौँमा बस्या छ, अहिले एकैछिनमा एक सेकेन्डमा दिल्ली पुगिसक्यो।
हो,
अहिले तपाईँको मन मनिर छ, अर्को चाहिँ इङ्ल्यान्डमा बसेको तपाईँको छोरानिर पुगिसक्यो।
पुगिसक्यो। हो, छैन, सक्दैन,
त्यसले त्यसको सीमा छ, हामी बाँध्न सक्दैनौँ त्यसलाई,
मनलाई बाँध्न सकिँदैन।
केही गर्न सकिँदै सकिँदैन, यसको सीमा छँदै छैन। यी सबै मानिसको को भने तिनीहरूले पनि यही भन्लान् होइन, अनुभव र अनुभवकर्ता हुनु आवश्यक छ।
छँदै छैन।
त्यो हुन सक्दैन। केवल एक अनुभवकर्ता छ जसले अनन्त अनुभवद्वारा अनुभव गर्दैछ, गरेको अवस्था छ। अब अनुभवकर्ता कुनै चिजले बनेको छ? छैन।
छैन,
शून्य खाली अस्तित्व कुनै चिजले बनेको छैन। त्यो अनुभवकर्ता भनेको नि शून्य हो, अस्तित्व खाली हो,
छैन, खाली हो।
यसको न सीमा छ न केही छ, त्यहाँ केही छैन। तर हामीले अनुभव र अनुभवकर्ता सदा देख्छौँ, किनभने हामी संसारिक हौँ, मायामा अनुभव गर्छौँ, यो वस्तु हो।
मायामा छौँ।
जबसम्म संसार रहन्छ नि, संसारिक रूपमा जब मायामा प्रवेश गर्छौँ भने अनुभव पनि छ, अनुभवकर्ता पनि पर्ने छ, जुन चित्तले विभाजन गरेको छ बुझ्नको लागि।
छ, कर्ता पनि छ, गरेको छ।
अब सबै थोकलाई तब पनि हामी भन्छौँ यो गुडिया हो, यो वस्तु हो, यो फलानो हो, यो चिलानो हो। उत्तरजीविताको लागि एकदमै जरुरी छ होइन, बाँच्नको लागि।
बाँच्नको लागि हो, नभई नहुने हो,
तर जब नभई नहुने, तर त्यही मायाबाट छुट्यो भने दुवै एउटै भइहाल्छ, न वस्तु रहन्छ, न माया रहन्छ, न अनुभव रहन्छ, दुइटै एउटैमा विलिन भइहाल्छ।
छैन, एउटै भइहाल्छ। हो, भइहाल्छ।
अनुभव क्रिया मात्रै रह्यो, अस्तित्व मात्रै रह्यो, शून्य मात्रै रह्यो।
त्यही नै ब्रह्म भयो, त्यही नै ब्रह्म, त्यो नै ब्रह्म हो,
त्यसैलाई अस्तित्व शून्य हो, जसले आफूले आफूलाई, हो तपाईँ त छिटो बुझ्नुभयो।
त्यो नै ब्रह्म हो।
अब मानिलिनु केही रहेन भने होइन, अस्तित्व शून्य हो, जसले आफूले आफूलाई विभिन्न वस्तुद्वारा आफूलाई जानिरहेको छ होइन, त्यो मायाको खेल हो।
रहेन भने त्यही नै ब्रह्म। खेल हो।
यो ज्ञान एकताको ज्ञान हो, अद्वैत हो, यसैलाई अद्वैत भन्छौँ। जो मानिलिनु सबै एक हो होइन, अब एकताको ज्ञान भयो नि कि केही छैन, जति पनि मायामा जे पनि छ त्यो के भइहाल्यो, मायामा भनेको त्यो सबै चाहिँ के भन्छ माया नै भइहाल्यो, अनुभव भइहाल्यो।
एक हो। भइहाल्यो, भइहाल्यो,
जे माया बाहिर गयो भने त्यो अनुभव अनुभवकर्ता एउटै भइहाल्यो। अब त्यही अनुभव र अनुभवकर्ता एक हुनु भनेको एकताको ज्ञान हो, एक हो।
एउटै भयो। ज्ञान हो।
त्यही के भयो, एकताको ज्ञान नै अद्वैत हो, जसलाई अद्वैत हामी भन्छौँ।
अद्वैत।
अब अद्वैतमा पनि आउँछ के त्यही कुरा आइरहेछ।
ए
अब अद्वैत हो, व्यक्तिलाई एकताको अनुभव कसरी हुन्छ भन्छ अद्वैतमा।
अँ
अब यहाँ भन्यो नि, यसैले एकताको ज्ञान भन्छ।
अँ
अब एकता अनुभव होइन, एकता त अनुभव होइन, त्यो अनुभवकर्ता भइहाल्यो, अद्वैत भइहाल्यो होइन।
होइन होइन अँ
किनभने अनुभवकर्ता र अनुभव एकमा मिल्यो भने त्यो त अनुभव भएन नि त एकता।
एकै मिल्यो भने अँ
किनकि अनुभव कुनै बित्तिकै हुने बित्तिकै अनुभवकर्ता त्यहाँ हुन्छ। अनुभव यदि त्यो भयो भने त अनुभवकर्ता हुनु पर्यो त्यहाँ, जबकि त्यही एकता नै अनुभवकर्ता हो।
हुनु पर्यो।
केवल हुनु हो, जे छ त्यो हुनु नै एक हुनु हो के, जे छ त्यो हुनु नै एक हुनु हो, अरू केही छैन।
एक हुनु एक हुनु केही छैन, एक छ।
जे छ एक छ मात्रै। तपाईँ त्यही हुनुहुन्छ। अहिले मनले विभाजन गर्छ होइन, किन्तु फेरि मनकै प्रयोग गरी हामीले विभाजनको समाप्त गर्न सक्छौँ। अब एकपल्ट भन्नुहुन्छ मन यो दुईटा हो, एकपल्ट भन्छ होइन यो त गहना होइन, यो सुन मात्रै हो भन्छौँ नि, त्यो पनि भन्छ।
हो हो
मनको प्रकृति नै विभाजन गर्नु हो र बुद्धिद्वारा हामीले हेर्न सक्छौँ कि यी दुई एक हुन्।
एक हुनु अँ अँ
मनले विभाजन गर्छ र बुद्धिले भन्छ होइन यो त सुन र गहना त्यो त स्वरूप मात्रै हो, तर हो त सुनै भन्छौँ।
हो एउटै हो, एउटै हो।
यसकारण हामी भन्छौँ यी दुईवटा होइन, हामी भन्छौँ अद्वैत। त्यसैले हामी भन्छौँ अनुभव गरिरहेको अवस्था
अनुभव गरिरहेको अवस्था।
हो। केवल अनुभव गरिरहेको, तपाईँको वर्तमान अनुभव गरिरहेको अवस्था हो। जुन अब जे बित्यो हामी अनुभव गर्छौँ भने मस्तिष्कले अहिले अनुभव गर्दैछ नि, र जुन पछि आउने कुरा हो त्यो पनि हामी सोच्न त अहिले सोचिरहेछौँ, के भविष्यमा गएर सोचिरहेछौँ?
सोच्छौँ।
होइन, अहिले सोचेका छौँ नि कि म चाहिँ गएको थिएँ, त्यो पनि सोच त अहिले आयो नि हामीलाई, या भोलि म जानेछु त्यो सोच पनि अहिले आएको छ होइन, वर्तमानमा आयो, न भविष्यमा छ न के भन्छ पास्टमा छ।
छैन, होइन, अहिले सोचेछौँ। आयो हो आयो न भूत पास्टमा छ।
तपाईँको वर्तमान अनुभव गरेको अवस्था हो, यो हो अद्वैतको अवस्था, जुन हामी अहिले हो अद्वैतको अवस्था हो, यही हो।
वर्तमान अवस्था अद्वैतको अवस्था।
जे छ अहिले छ होइन, यही छ, केवल यही एक अवस्था सम्भव छ, यो अस्तित्वको अवस्था हो होइन।
बुझेँ मैले। यहीँ छ। अँ
के यो अनुभव भइरहेको अवस्थाबाट असङ्गलित हुन सम्भव छ, बेग्लै हुन सम्भव छ?
छैन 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 छैन।
छैन। केवल बस्नु र ध्यानसँग आफ्नो शरीर, विचार, इच्छा होइन र म छु भन्ने भावलाई असङ्गलित भएर हेर्नुहोस् अनि सबैलाई आफ्नो ध्यानमा ल्याउनुहोस् होइन, सबै कुरालाई तपाईँ देख्नुहुनेछ कि यो सबै अनुभव हो। जब हामीले हिजो पनि भन्यौँ होइन, जब सबै अगाडि पछाडि कुरा सोच्यो भने होइन यो त स्मृतिमा रहेछ, यो त अनुभव हो, स्मृति गयो अनुभव पनि गयो, कामै छैन त्यसको
हो हो अँ हो अनुभव गयो। अँ अँ
अनुभव। यो सबै समाधि हामीहरू सधैँ मतलब यसैलाई भन्छौँ, तर मानसिक गतिविधिले यसलाई ढाक्छ। यो हामीलाई थाहा छ सबै एक हो, फेरि मानसिक गतिविधि हाम्रो इन्द्रियहरू सुरु हुन थाल्छ र सबै के हुन्छ, इन्द्रियद्वारा त्यसलाई अनुभव गर्न थाल्यो भने त्यसलाई छोपिदिन्छ, छोपिदिन्छ।
थाल्छ, त्यसलाई कन्ट्रोल गर्छ, फेरि छोपिदिन्छ। अँ
सब कुरालाई हामी जागृत अवस्थाको पछाडि राख्छौँ। के गर्छौँ भने सबै अब जागृतमा हेऱ्यो भने त सबै बेग्लै बेग्लै देखिन्छ, त त्यही भएर पछि यो कुराहरू के हुन्छ, जागृत अवस्थाको पछाडि राखिदिन्छ, ए यो भएको कुरा हो भनेर भन्छौँ के।
देखिन्छ।
तर हामीले निहारेर हेऱ्यो भने हामीले सबै शून्य पाउँछौँ। जब सबै मायालाई मायामा भनेर नि हटाइदियो भने सबै केही छैन त्यहाँ, ए यो सबै संसार नै माया रहेछ
अँ माया हटाइदियो भने शून्य हुन्छ। छैन, शून्य माया हो, एकदम माया हो।
होइन, एकदमै ऊ हुन्छ के। यही नै शून्यता एक हुनु हो, अस्तित्व हुनु हो। सबै सपना जस्तै प्रतीत छ अस्तित्व सामुने होइन। यदि हामी सोच्न थाल्यो भने म एक हुँ, म केही होइन, शून्य हो।
शून्य।
अनि जब सोच्छौँ भने ए मैले खाएको थियो पनि सपना हो, गएको थियो त्यो पनि सपना हो, स्मृति हरायो भने सबै सपना हो, तर म यहीँ छु, मेरो अस्तित्व यहीँ छ, सबै खत्तम भयो।
अँ यहीँ छ। अँ
तपाईँलाई समाधिमा जस्तै लाग्छ कि स्थित भए जस्तो। अब समाधिमा गयो भने के हुन्छ, केही खालीपन हुन्छ नि त, केही हुँदैन।
खाली छैन, खालीपन।
तपाईँ एक अद्वैत अस्तित्व हो, जो अनुभव गरिरहेको छ त्यो मायाको सपना हो।
अँ सपना हो,
जतिलाई अनुभव गर्छौ, जे कुरा अनुभव भइरहेछ त्यो सबै त माया हो नि।
माया हो।
अनुभव माया हट्यो, अनुभव पनि हट्यो, अनुभव लोभ सबै हट्यो, त्यसपछि अनुभव अनुभवकर्ता एक भइहाल्यो, अस्तित्व भइहाल्यो, शून्य भइहाल्यो, ब्रह्म भइहाल्यो।
हट्यो, लोभ हट्यो, माया हट्यो, सबै हट्यो, माया हटेपछि एक भइहाल्यो। अँ अँ
त्यही जो हट्नु हुन्छ नि, त्यही भनेको त्यसैको अन्त हुनु होइन।
हजुर।
भनौँ न अध्यात्मको अन्त हो, ध्यानको अन्त हो। जब अद्वैतमा गइहाल्छौँ नि, माया छ भने ध्यान पनि छ,
अँ छ।
ज्ञान, माया, अज्ञान, अध्यात्म सबै भन्छौँ त्यसैमा छ।
अँ अँ
जब यो माया हट्यो होइन, त्यसपछि के हुन्छ, यो सबै अध्यात्म पनि हट्छ, ध्यान पनि हट्छ, ज्ञान पनि हट्छ, अज्ञान पनि हट्छ, के रहन्छ?
हट्यो। अँ शून्यता रहँदैन।
शून्य रहन्छ, केही बाँकी रहँदैन।
केही बाँकी भएन भने शून्य हुन्छ, जसलाई हामी एकता भन्छौँ। एक भइहाल्छ, सबै एकमा सृष्टि नै मतलब केही रहँदैन त्यहाँ, एक लाग्छ कि त्यहाँ कोही बेग्लै छँदै छैन।
बुझेँ मैले, छँदै छैन।
सूर्यको प्रकाशको किरणहरू छुट्टियो, तर कहाँ छुट्यो?
छुट्टै।
जब सबै सूर्यमा गयो भने फेरि के हुन्छ? खालि सूर्य मात्रै देखिन्छ, प्रकाश त कहीँ देखिँदै देखिँदैन। त्यही भयो नि। अब अस्तित्वमा सबै खतम भयो भने के देखिन्छ? शून्य देखिन्छ, केही छैन त्यहाँ। एउटा प्रकाश भयो या शून्य भनौँ न, खाली नै भयो।
खाली रहन्छ।
खाली रह्यो भने माया छ भने सबै छ, छैन भने पुरै खाली शून्य एकताको ज्ञान भनेको ब्रह्म भइहाल्छ कि। त्यसैलाई नै हामी के भन्छौँ? केही छैन, सबै एक हो।
एक हो।
अनुभव र अनुभवकर्तालाई अब हामी बुझ्यौँ नि, एउटै हो।
बुझेँ, एउटा
त्यही अनुभव र अनुभवकर्तालाई एक बुझ्नु नै भनेको एकताको ज्ञान हो, ब्रह्मको ज्ञान हो र एक हुनु हो, शून्य हुनु हो, यही ब्रह्म ज्ञान हो।
ज्ञान हो।
यसमा तपाईलाई कुनै कहीँ संशय छ भने, बुझ्नु भएको छैन भने तपाईँ क्वेसन गर्नुहोस्।
अनि एकदम एकदम बुझेँ, खुसी लाग्यो। एकदम खुसी लाग्यो।
यसमा त केही ऊ भएन नि कि अब किन अनुभव हो, अनुभवकर्ता सबै त क्लियर गरेर बुझ्नुभयो नि,
छैन छैन छैन, होइन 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 होइन, सब बुझेँ बुझेँ एकदम।
कुनै संशय छैन।
छैन छैन।
ल, मलाई पनि खुसी लाग्यो कि मैले त हजुरलाई बुझाउन सकेँ।
अँ।
हिजो अस्ति हामीमा तर्क पनि भएको थियो, आज त्यो तर्क पनि धेरै रहेन।
अँ। रहेन, होइन, आजको च्याप्टरै त्यस्तै थियो।
अब यो त्यस्तै थियो होइन, एउटा दूरी जस्तो लाग्यो, त्यो पनि हेर्दाखेरि अनुभव त यहीँनिर छ, अनुभवकर्ता पनि यही छ भने त्यो त शरीरको दूरी पो रहेछ होइन, त्यति लाग्यो।
हो। अँ। अँ। हो त, एकदम।
ल, धेरै खुसी लाग्यो दिदी, तपाईँसँग कुराकानी गर्दा मलाई धेरै नै आनन्द आयो कि तपाईँ।
हस्, धन्यवाद तपाईँले। तपाईँले धेरै कुराहरू, ज्ञान गुणका कुराहरू जुन मलाई सिकाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि खुसी लाग्यो तपाईँले बुझ्नुभयो होइन, मलाई एकदम खुसी लाग्यो कि कमसेकम तपाईँ जस्तो कोही हुन्छन् नि, अब तपाईँबाट पनि केही तर्क तपाईँबाट आयो, मैले पनि बुझ्न पाएँ होइन, त्यो तर्कमा फेरि नयाँ कुरा पनि आयो, नयाँ पनि आयो र खुसी लाग्यो कि तपाईँले पनि यो बुझ्न सक्नुभयो।
अँ अँ। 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 हजुर हजुर हजुर। आयो। हजुर। अँ।
त्यसको लागि आउनुभएकोमा अब यो कार्यक्रममा होइन, तपाईँको 3 दिवसीय कार्यक्रम अब समाप्त भयो।
हजुर।
अब पक्कै पनि तपाईँमा अब आत्मज्ञान भयो।
हजुर। हजुर, अब ज्ञान त आत्मज्ञान तपाईँले जुन भन्नुभयो त्यो भयो, तर के भन्छ यसलाई प्रयोगमा ल्याउन चाहिँ टेक्स टाइम लाग्छ, टाइम लाग्छ त्यो।
अब त्यो त टाइम लाग्छ, तर जे होस् आज तपाईँले आत्मज्ञान, मायाको ज्ञान र ब्रह्मज्ञान होइन बुझ्नुभयो।
अँ अँ। हजुर। अँ। हजुर हजुर हजुर, एकदम। हो।
अब तपाईँ ज्ञानी हुनुभयो ल होइन।
बुझेँ बुझेँ। हजुर हो, धन्यवाद धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद दिदी, आएर कार्यक्रममा आइदिनु भएकोमा।
ल। हस्, नमस्ते।
नमस्ते दिदी।